Back to my channel again after a long long. It's me Pratima Thulung Rai. यदि मलाई कसैले चिन्नुहुन्न भने म चाहिँ प्रतिमा थुलुङ राई अनि म चाहिँ एउटा सानो कन्टेन्ट क्रिएटर पनि हो। सो हजुरहरूको मायाले साथ सपोर्ट दिएर मलाई चाहिँ अगाडि बढाइदिन हुन अनुरोध गर्दछु। अनि आजको भिडियो चाहिँ मैले आज नै बनाएको चाहिँ होइन, यो भिडियो चाहिँ मैले अस्ति नै बनाइसकेको थिएँ। अनि साथै अहिलेको भिडियो पनि हिजो आज बनाएको भिडियो पनि म यसमा सँगै हालेर क्लिपहरू राखेर चाहिँ म त्यसलाई चाहिँ एउटा सर्ट भिडियो भ्लग बनाउने छु। सो मेरो भिडियोमा चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, केही सजेसन दिनु छ भने चाहिँ अन्तिमसम्म हेरेर चाहिँ सजेस्ट गर्नुहोला। के कन्टेन्टमा छ भनेदेखि मौरी काटेको भ्लगहरू छ है। So let's start. यसपालि मैले यो बेचेको थिएँ, यो चाहिँ अफरमा राखेको थिएँ नि त, त्यही भएर। यहाँ चाहिँ बाबाले यसरी गर्दै हुनुहुन्छ,
मौरी त फेरि
मौरी रिसायो भन्दै हुनुहुन्छ बाबाले। मलाई चाहिँ मौरी रिसाएको गरेको मलाई केही थाहा हुँदैन। कस्तो राम्रो देखेको हौ यहाँबाट सिन त। आमामा पछाडि घाम झुल्किन आँटेको अनि यतापट्टि ठ्याक्कै। आमामा राना त थुप्रो रहेछ त।
अर्को टुची नफेल है,
दुलो पर्यो रे मौरी काट्ने मान्छेहरूलाई गाह्रो छ।
यो खिचेर हुन्छ हौ।
यस्तो तपाईँको लागि गएन। तलबाट खेल्न, तलबाट कसरी लाउने त त्यो? एउटा केही छैन हौ, माउै जान्छ।
मौरी छुट्टिएर होला क्या बाबा यसपालि छुट्टिनलाई।
100% यो माउ बस्दैन, गृह त्याग गर्न लागेको हो यो, झारै छोडेर हिँड्न लागेको माउ 100% थाहा भइहाल्छ नि।
कति पर्सेन्ट? ल्याले
गएन
त्यही हो कि क्या हो? यहाँनिर यतातिर घुमिहिँड्ने कालो कालो हुन्छ राना।
मौरी हो,
ए यत्रो ठुलो दाजु हेर्न, त्यो के हो?
यो लिएर
के अरे royal bee worker bee. हाम्रो बाबाले सबै छुट्याइदिनुहुन्छ है। लु
अहिले त्यस्तो नउठाएको त्यहाँ छोड है। अब पल्लोबाट आयो नि,
बिचरा हजुर।
हात चाट चाट मुवा निस्क्यो, सेलो हात चाट मुवा निस्किरहेको छ।
लु है यता यो चाहिँ काट्ने हो भन्दै हुन्छ बाबाले। आमा मम्मी यसमा त मौरी कति धेरै। My God. साथीहरू आँखा चाहिँ नलाउनु ल, हाम्रो मौरी मर्छ फेरि।
यो लैजा कहाँ लाने?
कति धेरै रहेछ यहाँ त मौरी त। आमामामा My
किन त्यसो?
यहाँ राख्ने भन्नुहोस् न, यहाँ राख्ने कि नराख्ने?
गड.
कहाँ?
यहाँ
ए अहिले एकछिन लगाउँला।
एकछिनमा जे कुरो
सुरुमा चाहिँ बाबाले यहाँ सफा गर्दै हुनुहुन्छ। म हो चाहिँ भयो क्या,
तिमीले लगाइदिइहालेको ज्याकेट,
पुन्टी हुनु पनि केही छैन।
ज्याकेट लगाइदिइहाल्यो न।
यसमा चाहिँ म नि छैन रहेछ धेरै, बच्चा चाहिँ रहेछ अरे टन्नै।
बच्चा बच्चा छ टन्नै छ।
यो मौरी चाहिँ प्रायः हतपत छुटिँदैन कि साथीहरू।
त्यो पल्लो मौरी पनि ठिक्दैन रहेछ हाम्रो।
पख्नु है, म पुन्टी भएँ, म चेयर लिएर आउँछु। यस्तो लिएर बस्नु पर्यो नि अब, हो कि होइन भन्नु त?
यो मौरी यसले पनि राना लगाइसकेको
यसले नि राना लगाइसकेछ भन्दै हुनुहुन्छ बाबा।
निक्लिपो सकेको हेर,
आहा अब आएन मजा।
टुच्ची लगाइसकेछ यसले पनि।
राना लगायो भने चाहिँ काट्नु मिल्दैन,
उताबाट चाहिँ भएदेखि कस्तो सजिलो हुन्थ्यो रहेछ काट्नु,
उताबाटै काट्नुहोस् न त।
यताबाट सकिएन नि त।
आया
यताबाट भएदेखि मजाले काट्नु हुन्थ्यो।
बाबा अर्को मौरीको डुड पनि यतै लिएर राख्नु न अब। हजुर बाबा, बाबाको टोपीमा मौरी आएको यार।
हजुर बाबा,
यतै लिएर राख्नु न अर्को मौरीको डुड पनि। त्यसलाई यसलाई अलिक यता अनि अर्कोलाई अलिक पर।
म भएको चाहिँ हुन्थ्यो भनेको मौरी।
के हो त्यो?
यसरी पसिना आउँदो रहेछ क्या।
पानी पानी छ।
अघि त टन्नै ल्याएर ल्याएर झरिरहेको थियो। पसिना आयो भने चाहिँ म नबनाउने रहेछ अरे क्या, यतातिर कुदा हाल्न गाह्रो हुन्छ अरे उनीहरूलाई, त्यही भएर नबनाएको भन्दै हुनुहुन्छ बाबा। झन् गर्मी महिनामा त यिनीहरूकोमा यति पसिना आउँछ साथीहरू। मेरो फुल हेर्नु न कति मजाले फुलिरहेको छ।
सकिस्
सक्छु कसरी सक्छु हौ भन।
म।
चाका हेर्ने हो क्या त।
बाबा, यता देखाउनु न तपाईँ यहीँ गरेर थम्बनेलमा।
ओहो, यहाँ कति सजिलो भइरहेछ नि गरेर अहिले म देखाउँछु।
बाबा फ्रस्ट्रेट भइसक्नु भयो।
बच्चा चाहिँ छ, म ऊ चाहिँ छैन।
म चाहिँ ओ my God, मौरीहरू आउनु थाल्यो, सेनापति हो भनेर होला यिनीहरूले। My God, उचु यो म मलाई त चिल्यो भने त म त सक्दिनँ नि जाने। चिल्यो रे बाबालाई।
जसले मह काट्छ उसले हात चाट्छ। मही छैन, खोस्टा मात्रै हो यो।
यो फेरि हामीले नचढाइकन हामीले चाहिँ फेरि नचढाइकन खायो भने नि साथीहरू के के
ट्याक्कै घाम लाग्यो क्या अब फेरि।
यहाँ मर्छ यो यता त।
लाग्छ भन्छ नि।
नआऊ यहाँ।
ए बाबालाई टोकिसक्यो।
यो त थेरापी पो त।
क्यान्सरको एन्टिडोट हुन्छ। सानी नआऊ यता।
यति हो काटेको? होइन कि उता
उताबाट चाहिँ सजिलो हुन्थ्यो अरे कि, अब ढोकै खोलिएन भन्दै हुनुहुन्छ।
सजिलो हुन्थ्यो।
पारै त्यस्तो खालको लागेको छ, उताबाट खोल्ने खालको। अनि
ओ my God, ये तो बहुत बड़ा आ रहा है दोस्तों। इधर देख सकते हो, इतना बड़ा है ना हनी बी, क्या बोलता है हिंदी में, बोल दो ना।
मौरी मौरी
मौरी के छतके, मधुमक्खी के छतके से।
नकारा न।
ओ my God, बहुत ही एग्रेशन पे आ रहा है ना दोस्तों। My God, हेर नि यहाँ हुन्छ।
हतार गरेर खाइहाल्यो ल। अनि होइन होइन, खाओस् न।
अहिले खानु हुँदैन है, चढाउनु पर्छ नि त्यो।
अनि त्यसपछि गएर भेट्छ नि।
मलाई आनन्दै छ,
चढाएर मात्रै हो।
मुख चाहिँ धुवाइ।
नभए केही सिकारी सिकारी के के लाग्छ भन्छ क्या।
चाका त एउटा छैन यहाँ।
चाका एउटा छैन, त्यो चाहिँ के हो त त्यो चाहिँ?
ओहो,
त्यो पोपटा खोक्रो।
यहाँ हेर्नु न, आम्मामा भाउजूको हेर्नु न दाजु यहाँनिर यहाँ।
चाका हो त्यो।
Oh my God, it's cleaning there.
अब कतिवटा छ? तिनवटा, तिनवटा छ कि क्या चाका?
Look at the beehives. Oh my God.
त्यसमा चाहिँ अलिअलि हो कि जस्तो छ।
ल्याइरहेको छु।
खै हेरौँ।
मैले कहाँ राखेँ लट्ठी?
ओहो
के को लट्ठी हौ?
यो चाहिँ लट्ठी नै होला।
उतापट्टि खसेको जस्तो लाग्यो।
कहाँ हो? यहाँ यहाँ।
हजुर म्याम, यता नआए छोरो, मौरी बिच्किएर भइहाल्यो।
my God, मौरी काट्न नि गाह्रो हुँदो रहेछ। यसपालि किन नबनाएको? पोहोर साल त थियो त मजाले नै। ओ my God,
छैन नि त तर अहिले आज छैन हो? अहिले म भाइलाई मागिदिन्छु ड्रइङ बुक।
के पो गर्नु अरे? ओहो, इधर आ रहा है। अँधेरो भइहाल्ने के।
बदुनकोले पहिला त्यति आएको।
ओहो,
कालामा। देखि
कहाँ चिलुम चिलुम भइरहेछ त्यसलाई। उडाइदिउँ उडाइदिउँ।
त्यसरी हुँदैन, फुक्नुपर्छ, फुकेर उड्यो भने मात्रै हो। चिली त गयो।
चिल्यो खुब।
यहाँ न, यहाँ खिल बसिसक्यो त्यहाँ। यहाँ खिल छ कि छैन हेर त, चिर्र भइरहेछ।
छैन तपाईँलाई त्यस्तो फिल भयो। ओ my God, हेर्नु न साथीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कृपया ध्यानपूर्वक सुनिदिनुहोला, कृपया ध्यानपूर्वक हेरिदिनुहोला।
राना काट्छु भनेको हो कि मैले गरिहालेँ त।
हाम्रो मौरी एकदम धेरै एग्रेसनमा आइसक्नु भएको छ। यस्तो जोगाउनुपर्छ।
घाम लाग्यो क्या मेन कुरा चाहिँ।
घाम लागेपछि चाहिँ मौरीहरू एग्रेसिभ हुन्छ अरे भनेर यहाँ।
त्यो पनि भयो।
अब त्यो त ननिकाल्दा नि हुन्छ हौ। आमामाम,
टिम भनेको त्यो निकाल्ने अनि छोडिदिने।
कत्रो धेरै उ भइरहेछ हेर्नु न। आमामाम, के हुन्छ कि दाजुको फोन चाहिँ हैन, यस्तो धेरै उडिरहेछ।
आयो है,
तयार गर है रे, छिटो छिटो छिटो।
त्यो एउटा अझै काट्नै पर्ने छ, त्यो पनि काट्नै पर्ने।
मेरो झन्डै कानभित्र छिर्यो यार। के अरे
ऊ के के खस्छ घरिघरि घरिघरि जान्छ।
ए दाजु,
निस्क्यो।
गाह्रो रहेछ
त्यो चिन्ता नगर नि तिमी चाहिँ।
यो। के भएर अथवा चिल्यो कि क्या हो खुट्टातिर? ल रेडी बनाउनु अब।
के त्यहाँ नझारिकन रेडी बनाएर हुन्छ।
के म छु।
हँ भित्तामा नटाँस्नु न अनि
अँ रहेछ यार त्यहाँ त म
त्यो ब्रसले सुई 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 गर्ने सिकाइराख्नुपर्छ। यस्तो मान्छेहरूलाई सिकाइराख्नु पर्दो रहेछ बुझ्नु।
अझ
अझ
खुकुरी भन्दा कर्दा लाग्ने के भने त यस्तै हो नि। हेर्नु नि साथीहरू,
खुकुरी भन्दा कर्दा लाग्ने, छोरा भन्दा छोरी भाग्ने।
हो छोरी त भाग्छ त नि, छोराले त भगाउँछ हावा कुरा।
अनि त्यही त भने त रे, त्यही त भन्दा
ओ दाजु,
नचलै।
फुकिँदैन, ऊ पर जाऊ तिमी।
यस्ता जुगा देखेपछि त 15 बित्ता माथि उडिन्छ।
My God, हातमै बिहे।
यहाँ
अँ मम्मीको रक्सी खाने म।
हुन्छ उड्छ अहिले एकछिनमा, छोडिदिनु त्यो, म झरिसक्यो।
एउटा धुवा म पनि बोकेर बस्ने बेला भयो क्या।
म छोड्ने
यहाँ गोरु हेर्नु न, यहाँ त्यहाँ पछाडि सिङ पलाइरहन्छ।
अर्को नि बिग्रेको रहेछ कि
थप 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 थप। लु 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 लु।
यहाँको चाहिँ उडोस् न।
ओहो, ऊ यस्तो यस्तो पाल पालमा टिलिक टिलिक टल्केको चाहिँ म।
आएर देखिनस् निस्किरहेछ।
My God, नगर्नु है दाजु, कस्तो छ भने रेला गरिबस्छ भने उसलाई थाहा भई थाहा भई। यहाँ मौरी निकाल्छु अरे भन्दैछ त्यहाँ। अलि टाउको भाँचिन्छ अनि। यहाँ हेर्नु न कस्तो टुइक टुइक हल्लाउँदो रहेछ यिनीहरूको एन्टिना, हेर्नु त।
के भयो त नि,
ए कुन चाहिँ
यो निस्किनु लाग्यो अब। उयो यो निस्किहाल्यो अब, निस्किहालेँ।
छ्या यत्रो। ओ my God, ल कस्तो मजाले निस्केको।
यो त फेरि निस्किनु साथै यिनीहरू काम गर्न थाल्छ नि फेरि, निस्किनु साथै काम गर्ने हो नि त यिनीहरू त।
हो र, फ्याँकिदिनु नि त नि।
निकालेछ,
यो नानाको टुटी हुन्छ है, निस्केको त नि यही।
निक्लेको छ, निस्किएको छ,
यहाँ पनि छ अर्को, छोड्दै
यहाँनिर रहेछ राना।
निक्लिएको छ के?
त्यो त निस्केको छैन।
अब यहाँ जाउँ है त।
यो निस्किसकेको छ, यो पनि निस्किसकेको छ,
त्यो उता क्या होला हौ।
यो पनि निस्किसकेको छ। ए
छोडिदिउँ छोडिदिउँ। ल चढाउनु न अलिकति, म पनि खाम कि भनेको, फेरि मलाई डर लाग्छ र के।
नखा त अहिले एकैछिन यत्रो हुन्छ यो।
साथीहरू, अब खाएको भिडियो चाहिँ दाजुहरूले बनाउनुहुन्छ होला। म चाहिँ अब मेरो ड्युटी छ आज स्कुल, सो अब म चाहिँ स्कुलको लागि रेडी हुन्छु। अनि अब अलिअलि भिडियोहरू अब दाईहरूले इन्क्लुड गर्नुहुन्छ होला, दाजुहरूले त्यो खानु पनि हुन्छ होला, सायद भाउजूले चाहिँ बनाउनुहुन्छ, अरूहरू त यस्तो भिडियो बनाउनु इन्ट्रेस्टेड हुनुहुन्न। सो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु है त। यहाँनिर भिडियो लाउने क्रममा अझ यहाँ गर्दै हुनुहुन्छ बाबाहरूले, के के गर्दै हुनुहुन्छ।
बन्द गरिदिनुहुन्छ। गएँ म चाहिँ। साथीहरू आज चाहिँ नेक्स्ट डे, अनि हामी चाहिँ यहाँनिर हिजो चाहिँ रुख चिरेको थिएँ, म स्कुल गएको थिएँ, त्यही भएर मैले गर्नु पाइनँ भिडियो। सो आज चाहिँ दाउराहरू चिरेको यहाँ पछाडि छँदैछ, अनि दाजु र कान्छा भएर यहाँनिर चिर्दैछन्।
यो चाहिँ चिरेको दाउराहरू
पछाडिको ब्याकग्राउन्ड चाहिँ इग्नोर है। 80 80 80।
छैन।
क्यामेरा त्यहाँ एकचोटि हान्नु म यताबाट छिर्छु।
म त लगेको थिएँ, पल्किरहेको थिएँ।
यता चाहिँ गइसकेको छ क्या।
त मैले भनेर सक्नु परिस्।
कत्रो परेको थियो।
त्यसमा काट्नु मिल्छ। यता गइसकेको छ।
त्यहाँ छैन, आउँदैन।
ओ my God,
होइन कान्छ बल मात्रै खेल्नु।
ज्वाइँ र जेठान भएर उहाँ दुईजना चाहिँ साथी साथी है, साथी साथी जस्तै छन्।
यता त गइसकेको छ।
राम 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 राम।
है ठाडो त हातमा ऊ।
म पनि त्यति मूर्ख छु र।
अब बन्चरो मान्ने भयो।
कान्छा हट्नु हट्नु, यता आउनु न, म भिडियो बनाउँदैछु।
त्यो बन्चरो निकालौँ।
आइडिया इन्टरनेट जब लगाएँ
त्यो बन्चरोको बिट अलिक यता तान्नुपर्छ।
इन्डिया बोलो उल्लु मत बनाएँ। वाउ, ल हेर्नुहोस् साथीहरू,
त्यो उत्तानो पारेर फुटाउनु पर्छ है, यसरी गएन भने।
गाउँभन्दा कम छैन है हाम्रो घर।
गाउँभन्दा कम छैन।
घरि चेउला बोक्नु जानु।
तलालाई खाजा।
खाजा होइन, कफीहरू। This is special coffee. बाबाले खाँदैन होला हौ खै।
Made by me पूजा भाउजू।
आइपुगेछ। म खान्छु।
दाजुले फेरि अर्को नि हाँगा मात्र काट्नु भएको रहेछ, किनभनेदेखि यो पुरै काट्यो भने चाहिँ यहाँ माथि यसरी तार जोडेको छ क्या, त्यही भएर गाह्रो हुन्छ। यो फोनहरू सुरु सुरुमा मात्र राम्रो आउने हो कि क्या हो, पछि पछि चाहिँ नराम्रो आउने हो साथीहरू। जुनै पनि फोन मलाई त्यस्तै फिल भयो। कम्ती धेरै काम गरेको छैन। दाउरा त कति हो कति, यो पोहोर पराएर लिएको दाउरा हेर्नु है, यो यहाँ म देखाउँछु तपाईँहरूलाई। यस्तो यस्तो आइसक्यो यहाँ। यी दाउरा त कति हो कति, अनि दाउरा यस्तो भइसक्यो यहीँ। अनि यहाँ यत्रो ठुलो ठुलो छ यो मुढा, यो त मम्मीहरूले मासु पसलले किन्छु भन्दा पनि नदिएको हेर्नु, अहिले यहाँ यत्रो वेस्ट भइरहेछ। यो फेरि कति बलियो रहेछ यो काठ, यत्रो यहाँको कति वर्ष भयो, हामी यहाँको 6-7 वर्ष भइसक्यो, त्यत्रो बेरसम्म इसी मकिएको छैन, केही भएको छैन, त्यति साह्रो बाहिर बाहिर मात्र भएको छ। अनि यो पछि लिएको यो चाहिँ मकिसक्यो बरु। फेरि यो रुख हेर्नु है, यो रुख आफै यस्तो यस्तो बाटो जागेर आउँछ क्या यो। यो रुखलाई घोप्टायो भने यस रुख यसको आफै त्यो पालुवाहरू हुन्छ नि, पलाएर आउने रहेछ कि। यहाँ गर्दै हुनुहुन्छ साथीहरू। दाउरा चिरेर चाहिँ यहाँसम्म आइसकेको छ कि, उहाँहरूले चाहिँ थुप्रो चिर्नु भएछ, अनि यता पनि चाङ लाउनु भएछ। यो चाहिँ मैले 0.6बाट खिचिरहेको छु, टन्नै छ यहाँ र यहाँ दाउरा चाहिँ। अनि साथीहरू हाम्रो परेवाको खोर थियो नि, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्थ्यो है पहिला। अहिले चाहिँ यो परेवाको खोरलाई नि रिपेयर गर्न आँटिरहनु भएको छ। अनि यहाँको मेरो फुलहरू सबै निकालेको बिचरा यहाँनिर आउँदैछ उनीहरू। अनि उतापट्टि चाहिँ अहिले कुखुरा अरू अरू परेवाहरू छ क्या। अनि कान्छा र बाबा दाजुहरू भएर चाहिँ यहाँ परेवाको खोर मिलाउँदै हुनुहुन्छ। अब हेरौँ के कस्तो हुन्छ। यो नयाँ बनाउनु चाहिँ सजिलो हुन्छ, जे काम पनि अब बनिसकेको काम बिग्रिसकेको काम चाहिँ अब कस्तो गाह्रो हुन्छ क्या, त्यसलाई फेरि पहिलाकै ठाउँमा ल्याउनुलाई, त्यही भएर गाह्रो भयो भन्दै हुनुहुन्छ।